त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डको अवस्था निकै नाजुक भएपछि एकाएक अस्पतालमा भर्ना। प्रचण्ड एक दिन मेडिसिटी अस्पतालमै रहने अवस्था भने यस्तो छ पुरा जानकारी। प्रचण्डको स्वास्थ्यमा समस्या आएपछि सबै कार्यक्रमहरू स्थगित। प्रचण्डको अस्वस्थ भेटघाटका कारण कार्यक्रम सबै बन्द। एक्कासी बमिड भयो। वायु प्रदूषण कम गर्न 2 दिन लकडाउन गर्न सर्वोच्च अदालतको सुझाव। एकाएक आयो यस्तो खबर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वतन्त्र न्यायपालिकालाई जीवन र मरणको हालतमा पुर्याएपछि सर्वोच्च अदालतमा हंगामा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा नआएसम्म आन्दोलनलाई थप प्रभावकारी बनाउने आन्दोलनरत पक्षको भनाई। चोलेन्द्र शमशेरबाट अब न्यायालय चल्नै सक्दैन। दशौं महाधिवेशनले सर्वसम्मत रूपमा केपी ओली नै अध्यक्ष बनाउँछ टोपबहादुर रायमाझी। पुँजीवादको रूप जबसलाई पार्टीको मार्गदर्शन मान्न सकिँदैन झलनाथ खनाल। र आफूहरू फुटेको नभएर एमाले गुटको व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गरेको झलनाथ खनालको भनाई। प्रधान न्यायाधीश मात्र होइन, कारबाही गरे सबै न्यायाधीशहरूलाई कारबाही गर्नुपर्छ टोपबहादुर रायमाझी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नभएको स्पष्ट पारेका छन्। उनले भने उहाँमाथि महाअभियोग लगाउनेतिर हामीले सोचिरहेका छैनौँ। यो 5 दलीय गठबन्धन सरकारका समर्थक आफूहरू न्यायमूर्तिहरू ठान्नेहरू र वकिलहरूले ल्याएको विषय हो। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले प्रधान न्यायाधीश जबराको मात्रै राजीनामा मागेर समस्याको समाधान नहुने जिक्र गरेका छन्। उनले भने न्यायपालिकामाथि पनि अहिले जे जे भइरहेको छ, चाहे त्यो परमादेशको सन्दर्भमा होस्, अध्यादेशको सन्दर्भमा होस्, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूको सहकार्य गरेर कतिपय निर्णय गरिएको छ, जसमा वकिलहरूको पनि सहमति छ। बार एसोसिएसनका पदाधिकारीहरूको पनि सहमति छ। उनीहरूको सहमतिमा काम गरिएको छ। बदमासी गलत निर्णयहरू गरिएको छ अनि प्रधान न्यायाधीशलाई मात्रै दोष थुपार्ने कोसिस भइरहेको छ। यो विचित्र र विडम्बनाको कुरा हो। निर्णय सबै न्यायमूर्तिहरूले गरेका हुन्। सबैले राजीनामा दिनु पर्यो, सबैले कारबाही भोग्नु पर्यो। उनले न्यायपालिकालाई गिजुल्नेतर्फ सरकार र सत्तापक्षी गठबन्धन अग्रसर रहेको पनि गम्भीर आरोप लगाउन भ्याएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। एकाएक आखिर के भयो सम्पूर्ण जानकारी हामी तपाईहरुमाझ ल्याएका आएका छौँ। पारिवारिक स्रोतका अनुसार प्रचण्डको रक्तचाप निकै बढेपछि उनलाई मेडिसिटी अस्पतालमा तुरुन्तै भर्ना गरिएको छ। शनिबार बिहानदेखि नै अस्वस्थ भएको बताएका प्रचण्डले एकाएक बान्ता गर्न थालेपछि उनलाई मेडिसिटी अस्पतालमा तुरुन्तै पुर्याइएको हो। अहिले के कस्तो अवस्था छ सम्पूर्ण जानकारीहरू हामीले लिएर आएका छौँ। उनको सचिवालयका सदस्यहरूले उनको प्रशिक्षण सुरु भएको तर विस्तृत रिपोर्ट भने नआइसकेको बताएका छन्। यतिखेर माओवादी केन्द्रमा खैला बैला मचिएको छ र प्रचण्डलाई यतिखेर कुनै पनि पार्टीका दल या कार्यकर्ताले भेट्न नपाउने अस्पतालले जनाएको छ। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले अगाल्दै आएको जनताको बहुदलीय जनवाद जबज पुँजीवादको रूप भएको भन्दै त्यसलाई नेकपा यसले मार्गदर्शन मान्न नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै जबजको ठाउँमा जनवादको उपयोग गर्दै मार्क्सवाद लेनिनवादलाई मार्गदर्शन बनाएर समाजवादी क्रान्ति कार्यदिशा पूरा गर्नुपर्ने उनको भनाइ छ। उनले भने स्वरूपमा जति धेरै जनवाद जन्मे पनि सारत सबै जनताको बहुदलीय जनवाद हो। जबज भनेको पुँजीवादी जनवादको एउटा रूप हो। जनवादको उपयोग गर्दै समाजवादी क्रान्तिको कार्यदिशा पूरा गर्नुपर्छ। जवाजवाद मार्गदर्शन बन्न सक्दैन। मार्क्सवाद लेनिनवाद मार्क्सवाद हो।
आगामी निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीमा मौलाएको अहंकारवादलाई धुजा धुजा पारेर केलाएर खण्डन गर्नुपर्ने उनले बताएका छन्। दक्षिणवादी, अवसरवादी, व्यक्तिवाद, अहंकारवादको धुजा धुजा केलाएर खण्डन गर्नुपर्छ। उनले भने आम कार्यकर्ताको बीचमा भण्डाफोर गर्नुपर्छ, बुर्जुवा संसदबाट मुक्त हुनुपर्छ। एमाले रहँदा ओलीले गुट मात्रै चलाएकाले बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बाध्यता पनि नेता नेपाल खनालले सुनाएका छन्। ओलीका कारण एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने ठहर भएपछि नयाँ पार्टी खोल्नु परेको खनालको भनाइ छ। उनले अब अहिलेको पाँच दलीय गठबन्धन सरकारलाई तलैसम्म लैजानुपर्ने धारणा राखेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको तर्फबाट सरकारको जिम्मेवारी सम्हालेका मुख्यमन्त्री र मन्त्रीहरूलाई काममा केन्द्रित हुन निर्देशन दिएका छन्। आज शनिबारबाट ललितपुरको हेरिटेज गार्डनमा सुरु भएको पार्टीको दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले भने, संविधान र लोकतन्त्र जोगाउनको लागि गठबन्धन बनाएका छौँ। कानुनी समस्याको कारण पार्टीको आकार लिन समय लाग्यो। हामीले सङ्घीय सरकारमा पनि प्रवेश गरेका छौँ। प्रदेश 1 र बागमतीमा हाम्रो नेतृत्वको सरकार छ। उनले जिम्मेवारी प्राप्त गरेको सबैले उचित निर्णय गरेर जनताको मन जित्न आग्रह गरेका छन्। अध्यक्ष नेपालले भने सबै आफ्नो काममा जिम्मेवारी पूरा गर्न केन्द्रित हुनुहोस्। मुख्यमन्त्रीहरूले पनि कुनै विवादित काम नगर्नुहोस्, त्यस्तो मैले सुन्न नपरोस्। मन्त्रीहरूको पनि आफ्नो जिम्मेवारी भुलेर काम नगर्नुहोस्। भ्रष्टाचार र अनियमितताबारे सचेत रहनुहोस्। उनले नेता तथा कार्यकर्ताहरूलाई पार्टीको सङ्गठन विस्तारमा लाग्न आग्रह समेत गरेका छन्। निर्वाचन प्रणाली खर्चिलो भएकाले अहिले निर्वाचनमा टिकट लिन मुस्किल हुने अवस्था रहेको उनको भनाइ छ। खर्चिलो निर्वाचन प्रणाली सुधार गरेर कम खर्चिलो र स्वच्छ बनाउन पहल गर्नुपर्ने उनले बताएका छन्। पार्टीभित्र असल संस्कार स्थापित गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। पार्टीलाई जनताको आशा भरोसालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। उनले भने पार्टीको जिम्मेवारी पूरा गर्ने, लोकतान्त्रिक मूल्य र मान्यतालाई केन्द्रमा राखेर सामूहिकताको भावना चल्नुपर्छ। अध्ययन अनुसन्धान र सृजनात्मक रूपमा काम गर्दै गुणस्तरीय काम गर्नुहोस्, हावादारी गफ नगर्नुहोस्। आगामी स्थानीय तहको निर्वाचनमा सबै तहमा उम्मेदवारी दिने भन्दै त्यसको तयारी गर्न समेत नेता कार्यकर्तालाई ठाडो निर्देशन दिएका छन्। एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिएपछि शनिबार पहिलो बैठक बसेको छ। बैठकको सुरुमा अध्यक्ष नेपालले केन्द्रीय सदस्यहरूको शपथ ग्रहण गराएका छन्। दर्शकबिन, त्यसैगरी धनुषाको जनकपुर धाम नगरपालिका वडा नम्बर 20 देवपुरा रुपैठा टोलमा प्रशासनले निषेधाज्ञा जारी गरेको छ। सो क्षेत्रमा साम्प्रदायिक सद्भावना खलबल पुग्ने गरी नारा जुलुस गरिएको भन्दै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले सो क्षेत्रमा कुनै प्रकारका नारा जुलुस, प्रदर्शन, घेराउ, र्याली, सभा जस्ता क्रियाकलाप गर्न नपाउने गरी आज दिउँसो 2 बजेदेखि निषेधाज्ञा जारी गरेको छ। छठ पर्वमा अर्घ्य दिनका लागि बनाउन लागेको घाटको विषयमा स्थानीय बीच भएको विवादले शनिबार उग्र रूप लिएपछि अवस्था तनावपूर्ण भएको छ। प्रमुख जिल्ला अधिकारी बास्तोलाले तेलिया पोखरीमा छठ पूजाको लागि घाट निर्माण गर्ने विषयमा स्थानीयले अवरोध गरेपछि यो विवाद सुरु भएको जानकारी दिएका छन्। सोही विषयलाई लिएर शनिबार हिन्दूवादी संगठनको समूह जनकपुर धामको नगर प्रदर्शन गर्दै रुपैठा पुगेपछि अवस्था तनावपूर्ण बनेको हो। प्रहरीले विवादित ठाउँमा नजान आग्रह गरेको भए पनि प्रदर्शनकारी लुकीछुपी त्यहाँ पुगेपछि प्रहरीले रोक्न खोज्दा प्रहरीमाथि नै आक्रमण भयो। बास्तोलाले भने स्थिति नियन्त्रणमा लिन प्रहरीले कैयौं राउन्ड आँसु ग्यास प्रहार गरेको छ। बास्तोलाका अनुसार झडपको क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच प्रदर्शनकारी गरी 6 जना घाइते भएका छन्। घाइते हुनेमा 4 जना सशस्त्र प्रहरी र एक नेपाल प्रहरी तथा आन्दोलनकारी महिला रहेका छन्। नेपाल प्रहरीका जवानको मुखमा चोट लागेको छ भने अन्यको अवस्था सामान्य रहेको उनले बताएका छन्। धनुषाका प्रहरी उपरीक्षक बसन्त रजैलले स्थिति पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेको बताएका छन्। केही दिन अघि छठ पर्वमा घाट निर्माण गर्ने विषयमा स्थानीय समुदायले निर्माणमा अवरोध खडा गरेपछि भएको झडपमा 4 जना घाइते भएका थिए।